आक्रोश त अब अहिले मैले यसमा कुरा गरेँ के हो भने मेरो हातमा मोबाइल छ, मैले केही समय चाहिँ तपाईँको मोबाइल हेर्न पाएन भने मलाई छटपटी हुन्छ हजुर, होइन?
सडकमा आए। हुन्छ, त्यो हाम्रो लाइफ स्टाइल बनिसकेको छ सञ्चार माध्यम अथवा मोबाइल।
म जस्तो यो लाइफ स्टाइलै त्यो छ होइन? मेरो बच्चाले चाहिँ खाना खाने बेला पनि मोबाइल बिना खाना खाँदैन।
अनि
आज त त्यो त के भने आवश्यकता भयो नि त, चाहिँ एउटा व्यक्तिको आवश्यकता भयो होइन र हजुर? एउटा व्यक्तिको आवश्यकताले गर्दा चाहिँ तपाईँको यसको चाहिँ एकदमै चाहिँ जरुरत परेको हो। त्यसैले त्यही कुरालाई आवश्यकता त जनतालाई पर्यो होइन र, त्यही कुरा चाहिँ एउटा सिस्टममा चाहिँ हाम्रो श्रद्धेय त्यति बेला सम्माननीय प्रधानमन्त्री पार्टी अध्यक्षजी हुनुहुन्थ्यो, उहाँले त एउटा सिस्टममा चाहिँ हिँडाउन खोजेको है। त्यही मोबाइललाई चाहिँ एउटा विधि अनुसार चाहिँ चलाउँ, त्यसलाई चाहिँ राज्यभित्र गर्नुपर्ने जे जे दायित्व हो त्यो एउटा दायराभित्र ल्याउँ भनेर चाहिँ गर्नुभएको काम हो। त्यो रोकेर भनेर सामाजिक सञ्जाल त्यसरी नै रोक्ने चाहिँ नियत चाहिँ हाम्रो नियमन भन्ने कुरामा चाहिँ हुनुपर्छ भन्ने कुरामा हजुर हजुर चल्नुपर्छ भन्ने कुरा।
बन्द होइन, नियमन हुनुपर्छ भन्ने माग हो। नियमन हुनुपर्छ होइन, मुलुकको सिस्टम अनुसार कानुन अनुसार चल्नुपर्छ। तर केपी ओली सरकारले बन्द गर्दाखेरि आक्रोश भयो भनिरहेछन्।
आक्रोश मैले भने बन्द नै सम्माननीय प्रधानमन्त्रीज्यूको चाहिँ बन्द नै गर्ने आशय चाहिँ होइन, होइन? त्यसलाई एउटा चाहिँ ट्र्याकमा लिएर आउँ है, त्यसलाई चाहिँ एउटा चाहिँ कानुन एउटा विधिभित्र चाहिँ पारेर गरौँ भन्ने चाहिँ उहाँको उद्देश्य हो। हजुर
अब अहिले एमाले रक्षात्मक अवस्थामा छ भनिरहेछन्।
हजुर
खैर, ललितपुरमा तपाईँको समाजसेवाले काम गर्ला, तर केपी ओलीको कारणले गर्दाखेरि एमालेका उम्मेदवारलाई कठिन भएको छ।
हजुर
अस्तिको गएको महाधिवेशनमा फेरि अर्को मन भाँडिएको छ, दुई थरी कित्तामा उभिए होइन, त्यसको पनि असर पर्छ र जेएनजी विद्रोहको पनि असर पर्छ।
हजुर हजुर हजुर
त्यसकारण उम्मेदवार राम्रा हुँदाहुँदै पनि पार्टी नेतृत्वको कारणले गर्दाखेरि अति अप्ठ्यारो परिस्थितिमा छन् भनिरहेछन् मान्छेहरूले। उम्मेदवार राम्रो हुँदाहुँदै पनि पार्टी नेतृत्वको कारणले गर्दाखेरि, पार्टी नेतृत्वको बोली र व्यवहारले गर्दाखेरि एमालेका प्रतिस्पर्धी उम्मेदवार अत्यन्तै पेचिलो अवस्थामा छन्, कठिन अवस्थामा छन् र जटिल परिस्थितिमा छन् भनिरहेछन्।
हजुर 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 हजुर।